यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठूलोभ–याङ बागमती प्रदेशको काठमाडौँ जिल्लामा पर्दछ। श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2074 सालमा भएको हो। सवारी चालक अनुमति पत्रको लिखित, ट्रायल परीक्षा, नवीकरण लगायतका सम्पूर्ण कार्यहरू यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा राजस्व शाखा, नवीकरण शाखा, दर्ता शाखा, परीक्षा शाखा, ट्रायल शाखा, सोधपुछ शाखा, दर्ता चलानी शाखा, लेखा शाखा, स्टोर शाखा, प्रशासन शाखा, लाइसेन्स वितरण शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कार्यालय प्रमुख भएर अहिले के गर्नु परिरहेको छ तपाईँलाई? व्यस्तता केमा छ हाम्रो कार्यालय र सेवा कार्यालय भनेर के कस्ता सेवाहरू दिन सकेको अवस्था हो सर यस कार्यालयले?
सेवाहरू त यो लाइसेन्स कार्यालय हो, यो सवारी चालक अनुमति पत्र लाइसेन्स कार्यालय हो। अहिले यो कार्यालयले नयाँ सवारी चालक अनुमति पत्र जुन चाहिँ नि सेवाग्राहीहरूले अनलाइन फर्म भर्नुहुन्छ, आफ्नो आवेदन गर्नुहुन्छ अनलाइन मार्फत, उहाँहरूको लिखित आवश्यकता अनुसार लिखित ट्रायल नियमानुसार भनौँ न, नियमानुसार लिखित ट्रायल परीक्षा सञ्चालन गर्छौँ। अनि नवीकरण, विदेश जाने भाइ बहिनीहरूको लागि चाहिँ नि भेरिफिकेसन लेटर, यस्तैमा अहिले हामी व्यस्तता छौँ। अरू त सेवा प्रवाह चलिरहेछ, अब अलिकति थोरै जनशक्तिको चाहिँ नि अभाव छ, अरू ठिकै छ। अनि अर्को कहिलेकाहीँ यो सिस्टम गएर यो सर्भर सिस्टमले चाहिँ नि अलि स्लो भएर कहिलेकाहीँ चाहिँ अलिक पुरै चाहिँ नि सिस्टमले काम नगरेर कहिलेकाहीँ सेवा प्रवाहमा अवरुद्ध हुन्छ। त्यसले गर्दा भोलिपल्ट पर्सिपल्ट भिड बढ्छ, अलि सोचेभन्दा बढी, हामीले प्लानिङ गरे भन्दा बढी सेवाग्राही आइदिँदा हामीलाई काम गर्न गाह्रो हुन्छ। अब त्यो हिसाबले चाहिँ नि काम भइरहेछ।
सर अहिले लाइसेन्स पाउनको लागि धेरै कुर्नुपर्ने ढिलासुस्ती भइरहेको छ वितरण गर्न भन्ने कुरा सुनेका छौँ, किन?
होइन, लाइसेन्स वितरण गर्न त अब हजुरको 24-25 महिना भयो लाइसेन्स प्रिन्ट भएर नआएको। यसको चाहिँ के हो भने लाइसेन्स नयाँ नयाँ लाइसेन्स जारी र नयाँ यो नवीकरण पनि यहीँबाट हुने भयो, यही लाइसेन्स कार्यालयहरूबाट। यहाँबाट नवीकरणको लागि नयाँ जारीको लागि रिक्वेस्ट गएपछि त्यो चाहिँ यातायात व्यवस्था विभाग मिन भवनले चाहिँ नि छापेर पठाउनु पर्ने कुरा हो। त्यसरी छापेर प्याकिङ भएर आएपछि हामीले चाहिँ नि वितरण गरिदिने हो सम्बन्धित सेवाग्राहीलाई। त्यस कारणले अब यति ढिलो, अब पहिले अलि अगाडिसम्म चाहिँ 4 महिना 6 महिना 8 महिनामा चाहिँ नि आइरहेको थियो, अब अहिले 25-26 महिनै भयो नआएको। त्यस कारणले यो चाहिँ अब के कारणले हो त्यो हाम्रो विभागबाट नछापिएको होइन, अब यसको चाहिँ मैले त्यति स्पष्ट भन्न सक्दिनँ किनभने त्यो मेरो पार्ट नपरेको हुनाले।
सर हजुर,
तर के हो भने प्रिन्ट भएर आएपछि चाहिँ फेरि वितरण गरिदिने चाहिँ हाम्रो काम कर्तव्य हो है।
ट्रायल सेन्टरमा पारदर्शी ढङ्गले सबै कामहरू होस् भन्नको लागि के के गरिएको छ, कुन कुन सेवा सुविधाहरू रहेका छन् र तपाईँको निर्देशन कस्तो रहन्छ ट्रायलको लागि भनेर सर?
ट्रायल सेन्टरमा हाम्रो परीक्षा हुने भनेको निजी क्षेत्रसँग हामीले सम्झौता गरेर चाहिँ नि त्यहाँ परीक्षा चलाउने गरेको छ। अब हामीसँग हाम्रो चाहिँ नि सरकारको ट्रायल सेन्टर छैन, सरकारले त्यस्तो हामीले निर्माण गर्न सकेका छैनौँ। त्यस कारणले ट्रायल परीक्षाको त्यहाँ पनि अहिले ट्रायल भइरहेछ होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब त्यति बेला पारदर्शी नै भन्नुपर्छ। त्यहाँ हाम्रो चाहिँ नि अधिकृत कर्मचारीको नेतृत्वमा चाहिँ नि कर्मचारीहरू खटिएका छन्। त्यहाँ चाहिँ नि अब के भन्ने, चित्त नबुझ्ने सेवाग्राहीले, मार्का फिल गर्ने सेवाग्राहीले त्यहाँ इन्क्वायरी गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ नि समस्या समाधान भएन भने मकामा आउनुहुन्छ। अहिले त हाम्रो सबैभन्दा चाहिँ नि साक्षी हामीले सिसिटिभीको निगरानीमा सिसिटिभीको मा चाहिँ नि के भन्ने अब त्यो कभरेज क्याप्चर हुने गरी चाहिँ नि ट्रायल परीक्षा चलाएका छौँ। सेवाग्राहीलाई अब ठुलै अन्याय नै परेको छ भने भोलिपल्ट पर्सिपल्ट पनि त्यो सिसिटिभी फुटेज हेरेर एनालाइसिस गर्न सकिन्छ। त्यस कारणले पारदर्शीको पार्टमा पनि हामी ठिकै छौँ, हाम्रा नियम कानुन निर्देशिकाहरू ठिकै छन् जस्तो लाग्छ मलाई।
सर, यो 70%को जुन अवधारणा ल्याइयो नि, यो ल्याइसकेपछि जनताको गुनासो के छ भने यो कुशल चालक पनि हामीले दक्ष होइन सक्षम चालक नपाउने र यो चलखेल गर्न सजिलो होस् भनेर ल्याइएको एउटा नियम हो भन्ने कुरा पनि आयो होइन, तपाईँलाई के लाग्छ
होइन, अब यस्तो यसमा चाहिँ अब भनौँ न मभन्दा माथिल्लो निकायबाट मलाई लाग्छ यो सङ्घीय सरकारकै चाहिँ नि मन्त्रालय लेभलबाट स्वीकृत भएको निर्देशिका अनुसार यो 70% लागू भएको हो होइन। त्यस कारणले अब र त्यो लागू गर्नु भनेर हाम्रो प्रदेश सरकारबाट पनि निर्देशन भएको कुरो हो। त्यस कारणले अब यसमा धेरै कमी कमजोरी छ भन्ने मलाई लाग्दैन, किनभने अब परीक्षा दिने क्रममा भनौँ न सानातिना त्रुटिहरू हुन्छन्, त्यो त्रुटिलाई सानातिना त्रुटिलाई जुनले भोलि गम्भीर असर पार्दैन ड्राइभिङ क्रियाकलाप गर्दाखेरि, त्यस्ता कुरामा एक्सक्युज दिन खोजेको हो होइन। मलाई चाहिँ लाग्छ त्यो सेवाग्राहीकै हितमा छ। र चाहिँ हामीले पनि त कुनै स्कुल कलेज पढ्दाखेरि पुरै 100 मार्क्स त ल्याएनौँ नि, तर यसको अर्थ फेरि तपाईँ हामी केही नै नजान्ने भन्ने पनि छैन होला, केही त जानेर आयौँ नि त त्यो स्कुल कलेजबाट, केही त ज्ञान बुद्धि लिएर आयौँ, त्यस्तै गर्न खोजेको होला। त्यस कारणले त्यो पनि ठुलो मन्त्रालय लेभलबाट चाहिँ नि व्यापक छलफल भए पश्चातै यो लागू भएको हो। त्यो लागू गर्ने क्रममा एक दुईवटा मिटिङ गोष्ठीमा हामी पनि सहभागी हुने मौका पाएको थियौँ, धेरै छलफलहरू भए। त्यहाँदेखि अब यहाँहरूलाई चाहिँ कस्तो सूचना प्राप्त भएर चाहिँ नि त्यो प्रश्न राख्नुभयो होइन, तर यसलाई चाहिँ नि
सर? यो चलखेल नहोस् भन्नको लागि, भ्रष्टाचार नहोस् भन्नको लागि, अनियमितता आर्थिक चलखेलका कुराहरू होइन सुधारका लागि, सुशासनका लागि भनेर तपाईँले के गर्नु भएको छ, के गर्न सक्नु भएको छ? विगतमा भनिन्थ्यो नि सर, लाइसेन्स निकाल्नको लागि 25,000, 40,000, 50,000 दिनुपर्छ, निक्लिन्छ इलिगल्ली भन्ने कुराहरू के छ, त्यस्तो अहिले केही रहेको छ
होइन त्यस्तो रहेको छैन। र म के भन्छु भने त्यस्तो रहने गुन्जाइस पनि छैन कि, म गुन्जाइस देख्दिनँ। यदि कसैले कुनै कर्मचारीले हामीले नै मैले नै त्यस्तो गर्छौँ भने त्यो ढिलो चाँडो त्यो कर्मचारीमाथि प्रश्न उठ्छ। किनभने मैले अघि नै भने हामी सिसी फुटेजको निगरानीमा ट्रायल परीक्षा लिइरहेको छौँ, त्यो कुनै गुन्जाइस छैन त्यस्तो गर्ने। तर कसैले जबरजस्ती आफ्नो चाहिँ नि काम कर्तव्यको दुरुपयोग गरेर गर्छ भनेदेखि उसले भोलि ऊमाथि प्रश्न तेर्सिन्छ, ऊ कारवाहीको भागी हुनसक्छ होइन। अथवा के हो भने हजुरले भने जस्तो मान्छेले गर्ने काममा गल्ती नै गरेका छैनन्, अहिले मैले गल्ती छैन भनेर भोलि चाहिँ नि नियतवश गल्ती होला अरे कुनै प्रभावमा परेर होइन। त्यो कि त्यस कारणले के मान्छे हो, मान्छेले सञ्चालन गर्ने चिज हो, त्यस कारणले गर्ला। तर के भने हाम्रो नीति नियम र हाम्रो प्रविधिले गर्दाखेरि ऊ उम्कन भाग्न चाहिँ सदाको लागि ऊ सक्दैन, ऊमाथि प्रश्न तेर्सिन्छ, ऊ कारवाहीको भागी हुन्छ।
सर? परीक्षा भएको, बायोमेट्रिक भएको कति दिनमा हामीले ट्रायल दिन मिल्ने के छ सर?
त्यो यस्तो छ हजुरको, कसैले कुनै पनि लाइसेन्स प्राप्त गरेको छैन भने कुनै पनि वर्गको, चाहे मोटरसाइकलको, स्कुटरको, जिप कारको, बस ट्रकको, उसले कुनै पनि प्राप्त गरेको छैन भने चाहिँ ऊ लिखितमा जानुपर्छ। जस्तो कसैको बाइकको लाइसेन्स छैन, उसले एकैचोटि भनौँ न जिप कारको माग्छ भने उसले फेरि लिखित पनि मा जानुपर्छ, उसले लिखित पनि। तर जसले बाइकको लिसेको छ उसले त लिखित त पार गरेर आयो हो नि त, त्यस कारणले उसले लिखितमा जानु पर्दैन। अनि त्यस कारणले त्यस्तो अवस्थामा आज बायोमेट्रिक भएको, जस्तो आज सन्डे हो, सन्डे आज बायोमेट्रिक भएकाहरूको भोलि नै लिखित हुन्छ हजुरको, अनि लिखित भोलि पास गर्नु छ, पर्सि उहाँहरूको ट्रायल हुन्छ है। यो कुरो 98% चाहिँ मैले भनेको कुरो लागु हुन्छ। जस्तो कहिलेकाहीँ हामी चाहिँ नि ऊ त्यो अहिले त्यहाँ ट्रायल भइरहेछ, त्यो ठाउँमा चाहिँ नि जिप के अरे बस ट्रकको हुने भएकोले हामी हप्तामा दुईचोटि बस ट्रकको ट्रायल लिन्छौँ भने त्यस्तो अवस्था यो सानोको हुँदैन।
यो सानोको हुन्छ, किनभने कर्मचारी जनशक्ति पनि पुग्दैन दुईतिर तिनवटा ट्रायल चलाउनु, किन बाइकको धेरै भएको हुनाले स्कुटर बाइकको हामीले डेली चलाउनुपर्छ शनिबार बाइक, नभए त्यो शनि हामीले हप्ताभरि 6 दिन बाइकको ट्रायल चलाएन भने हामीलाई भोलिपल्ट एकदम थामी नसक्ने भिड हुन्छ, त्यहाँ पार्किङको समस्या आउँछ, त्यहाँ मान्छेले धेरै बेर वेट, मतलब अस्तव्यस्त हुन्छ त्यो ठाउँ। त्यस कारणले त्यो हो। नभए के भने 98% चाहिँ नि काम एकदम आज बायोमेट्रिक हुन्छ, भोलि हजुरको लिखित हुन्छ, लिखित दिनुपर्नेहरूको हकमा लिखित पास भएको पर्सिपल्ट फेरि ट्रायल परीक्षा भइहाल्छ। हामीले त्यसरी व्यवस्था मिलाएका छौँ। त्यही कारणले अहिले धेरै ढिलो छ भन्ने पक्षमा म छुइनँ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अलि हामी निकै 1-1.5 वर्ष 2 वर्ष चाहिँ त्यो लकडाउनको प्रभावमा पऱ्यौँ क्या, त्यसले गर्दा भिडले हामीलाई थिचेको थिचै गऱ्यो। अहिले चाहिँ एकदम सङ्लिएको अवस्था छ भन्ने मेरो चाहिँ बुझाइ छ।
कार्यालयमा हामीले देख्यौँ सर, धेरै सेवाग्राहीहरू लाइनमा बसेर सेवा लिइरहेको। हामी 21औँ शताब्दीमा छौँ, फेसलेस क्यासलेस भन्छ, गर्न सकिँदैन सर?
यस्तो अब हाम्रो यातायात व्यवस्था विभागले यो मेडिकल गर्न चाहिँ अब फिजिकल्ली उपस्थित हुनुपर्छ, त्यो बाहेक चाहिँ नि अनलाइन सेवा सुरुवात गरेको छ। तर के भनेदेखि हामीले भने जतिको त्यो युज गरेको पाइएको छैन सेवाग्राही। अहिले लाइसेन्स रिन्यूमा र यो पेमेन्ट गर्नलाई यो नयाँ ट्रायल लिखित दिनेहरूको हकमा पनि पेमेन्ट गर्नलाई चाहिँ नि अहिले यातायात व्यवस्था विभागले चाहिँ अनलाइन प्रणाली चाहिँ लागू गरेको छ, त्यो सुविधा दिएको छ। तर त्यो सुविधा त्यति चाहिँ सेवाग्राहीले उपयोग गरेको देखिएन क्या सर, देखिएन।
सर अहिले
र त्यो प्रयोग गर्नलाई म यही हजुरहरूकै मिडिया मार्फत पनि अनुरोध गर्छु सेवाग्राही महानुभावहरू।
लाइसेन्स रिन्यू अवधि भनेको 5 वर्ष छ होइन सर? 5 वर्षमा गर्नुपर्ने, यसलाई बढाएर 10 वर्ष गरिनुपर्छ भन्ने पनि कुराहरू आछ अरे होइन सर?
हो,
तपाईँलाई थाहा पनि होला किन 10 वर्ष गराइनु पर्ने, हुन्छ कि हुँदैन, के छ सर?
अब यस्तो सर, अब यो विषयमा चाहिँ अलि झट्ट उत्तर दिनु हुँदैन। यसको प्रभाव मूल्याङ्कन गरेर होइन, यसको प्रभाव मूल्याङ्कन गरेर मात्रै भन्नुपर्छ। यस्ता यी नीतिगत कुरा, यो चाहिँ के भने विद्यमान कानुनमा संशोधन गर्नुपर्ने कुरा हो क्या। अब कानुन संशोधनको विषयमा म एक्लैले अहिले यहाँ झट्ट बोलेर अर्थ पनि राख्दैन होइन, ऐन नै संशोधन गर्नुपर्ने विषय हो यो। त्यही कारणले यसमा मैले झट्ट नबोलौँ होला, यो अलि नीतिगत कुरा, यसमा यसको आधार प्रभाव मूल्याङ्कन गरेर झट्ट छिटो।
अन्तमा यो भनिदिनु न सर, सेवा कार्यालय भनेर यहाँ के कस्ता सेवाहरू सुविधाहरू रहेका छन्, जस्तै पानीको कुरा, शौचालयका कुरा, पार्किङका कुराहरू होइन सर, नेटका कुराहरू, अब अपाङ्ग मैत्री कक्षका कुराहरू, स्तनपान कक्ष धेरै हुनुपर्छ कार्यालयमा होइन, के छ सर?
यसमा यहाँ पार्किङ चाहिँ त्यहाँ बाहिर निजी क्षेत्रले चाहिँ अलिकति शुल्क लिएर पार्किङ सुविधा छ। शौचालयहरू चाहिँ नि हामीले सकेसम्म त्यसको सरसफाइ गर्ने। अब मैले भन्न कहिलेकाहीँ सर्भरहरू गएको भोलि अत्यधिक भिड हुन्छ, त्यस्तो अवस्थामा अहिले बिहान सफा गर्यो दिउँसो समस्या आइहाल्छ होइन। एकदम भिड क्राउडमा चाहिँ नि अलिक क्राउडको कुरो अलिक बेग्लै हुँदो रहेछ। र के भने हामीले खानेपानीको व्यवस्था हामीले गरेका छौँ। खानेपानीको व्यवस्था त्यहाँ तल जारहरू राखेका छौँ, जार ग्लासहरू राखेका छौँ। अरू अपाङ्गको हकमा चाहिँ हामीले त्यस्तो छुट्टै अपाङ्ग मैत्री र स्तनपान कक्षको चाहिँ व्यवस्था गर्न सकेका छैनौँ।
तपाईँहरूले थप गर्नु पर्ने कुराहरू खास के रहेका छन् त, के मान्नुभयो तपाईँको कार्यालयमा?
होइन, कार्यालयमा थप गर्नुपर्ने कुरा के छ भने एक नम्बर एक हाम्रो यो सर्भर सिस्टम एकदम चाहिँ नि फास्ट चुस्त दुरुस्त होस्। अनि त्यसपछि चाहिँ नि हामीलाई चाहिँ नि अलि भनौँ न 4-5 जना चाहिँ नि यो साना कर्मचारी रनर टाइपका कर्मचारीहरूको आवश्यकता छ। यो भिड त हजुरले भने जस्तो त्यो टोयलेटलाई पनि चाहिँ नि हजुरको चाहिँ 8 घन्टा 9 घन्टासम्म चाहिँ नि त्यसको त्यहाँ वाच गर्ने निगरानी गर्ने जनशक्ति पनि हामीसँग छैन। होइन, त्यस्ता किसिमका जनशक्तिहरूलाई हामीले पायौँ भने अनि हाम्रो चाहिँ नि यो त्यही हो, यो हाम्रो सफ्टवेयर सिस्टममा जुन यातायात विभागले चाहिँ नि त्यसको चाहिँ नि के भन्छ सिस्टम चाहिँ नि विभागको मातहतमा रहेको छ। विभागले चाहिँ नि त्यो सिस्टममा केही सुधार गरिदिएदेखि त्यही केही सुधार गर्दै हामीलाई काममा सहज हुन्थ्यो। यति कुरो भयो भने हामी एकदम स्मुथली चाहिँ नि सेवा योभन्दा राम्रो हामी प्रवाह गर्न सक्थ्यौँ।
छोटो मोटो जानकारी र समय दिनुभयो, धन्यवाद।
धन्यवाद।